इपिएस म्यानुफ्याक्चर तर्फको मेडिकलको नोटिस कहिले आउँछ भनेर धेरै साथीहरूको प्रश्न थियो। त्यसै सम्बन्धी मैले यो जवाफमा चाहिँ भिडियो बनाएर ल्याइदिएको छु साथीहरू। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ होइन इपिएस म्यानुफ्याक्चर तर्फको साथीहरू चाहिँ एक्जाम पास गरेर बसिरहनु भएको छ र होइन इपिएसको मेडिकलको नोटिस तथा जब एप्लिकेसन फर्म भर्नेको नोटिसहरू कुरिरहनु भएको छ। तपाईँहरू धैर्य गर्नुहोस्, नआत्तिनुहोस्। अहिले कुनै पनि अफिसियल रूपमा फिक्स अपडेटहरू चाहिँ आएको छैन। आउने बित्तिकै म युट्युब च्यानलमा, फेसबुकमा तपाईँहरूले ल्याएर आउने नै छु होइन साथीहरू। र हामी चाहिँ होइन मेडिकल गर्न जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले तयार पार्ने डकुमेन्टहरू चाहिँ तयारी पार्नु होला है त साथीहरू। तपाईँहरूको मेडिकल नोटिस आउने बित्तिकै तपाईँहरूले होइन जब एप्लिकेसनको लागि पनि सोच्नुपर्ने हुन्छ है साथीहरू। त्यसको लागि पनि पुलिस रिपोर्ट पनि, मेडिकलको नोटिस आएपछि पुलिस रिपोर्ट पनि बनाउनु होला र तपाईँहरूको फोटोहरू खिचेर राख्नु होला, फोटो पनि चाहिन्छ है साथीहरू। र तपाईँहरूको पासपोर्ट, ओरिजिनल पासपोर्टहरू पनि चाहिन्छ, फोटोकपी पनि चाहिन्छ। त्यसैले तपाईँहरू यस्ता डकुमेन्टहरू पनि रेडी भएर राख्नु होला, जुन चाहिँ मेडिकलको लागि तपाईँहरूलाई एकदम सहज होस्। र मेडिकलको नोटिस चाहिँ मेरो विचारमा चाहिँ होइन जुलाईतिर आउन सक्ने सम्भावना छ है। अब नेक्स्ट मन्थतिर आउन सक्ने सम्भावना चाहिँ छ, किनकि अहिले चाहिँ रोस्टरमा धेरै विद्यार्थीहरू रहेको छ कि होइन म्यानुफ्याक्चर तर्फमा धेरै स्टुडेन्टहरू रहनुभएको छ भने चाहिँ अब म्यानुफ्याक्चर थर्ड सिफ्टको चाहिँ अब रिमेडिकलको पालो पनि आइरहेको छ है साथीहरू। र अहिले चाहिँ रोस्टरमा धेरै भएको कारणले गर्दाखेरि सम्भावित तपाईँहरूको चाहिँ होइन प्रोसेस चाहिँ अलिकति ढिलो भयो भने झनै राम्रो हुन्छ, किनकि तपाईँहरूलाई होइन रोस्टरमा स्टुडेन्ट खाली भयो भने तपाईँहरूलाई एकदम सजिलो पनि हुन्छ होइन। रोस्टरमा विद्यार्थी कम भयो भने तपाईँहरूको पनि होइन इस्यु हुने चान्स बढी सम्भावना हुन्छ कि। त्यसैले होइन नोटिसहरू मेडिकलहरू ढिलै आए तापनि केही फरक पर्दैन साथीहरू। तपाईँहरूको प्रोसेस ढिलै भए पनि तपाईँहरूले चाहिँ होइन लगभग लगभग तपाईँहरूको अनुसार चाहिँ होइन धेरैजना पनि इस्यु हुने सम्भावना हुन्छ नि त पछि चाहिँ होइन। अहिले चाहिँ धेरैको इस्यु भइसकेको छ, रोस्टर अब अलिअलि खाली हुँदैछ होइन। त्यसैले ढिलो नोटिस आए पनि केही फरक पर्दैन। तर नोटिस आउने बित्तिकै तपाईँहरूले गर्नुपर्ने कार्यहरू, डकुमेन्टहरू, टेसन चाहिँ रेडी गरेर राख्नु होला। पूर्व तयारी आएपछि तपाईँहरूले फर्म भर्नलाई हुन्छ। र हरेक चिज चाहिँ अपडेटको लागि चाहिँ होइन मलाई चाहिँ सब्सक्राइब गरेर राख्नु, फलो गरेर राख्नु होला साथीहरू। इपिएसको सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ मैले लिएर आइरहेको हुन्छ है। हस् त, धन्यवाद।